मात्रै गीत गाउने गायिका हुँ या मौलिक मात्रै मैले गीत गाएर अहिलेसम्म आइरहेको छु भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। मैले सबै खाले गीतहरू गाएको छु होइन, तर पनि मलाई चाहिँ के लाग्छ भनेपछि मैले अहिले 20-22 वर्ष भयो यो गीत सङ्गीतमा लागेको र अहिलेसम्म आउँदाखेरि कहीँ कहीँ पनि मलाई यस्तो लाग्दैन कि मैले यस्तो खाले हाम्रो संस्कृति मौलिकतालाई बिगारेर या बिगार्ने किसिमले त्यस्तो खाले गीतहरू गरेको छ र त्यस्तो खाले गीतहरू गाउँ जस्तो चाहिँ मलाई लागेन कहिल्यै पनि, पहिलादेखि अहिलेसम्म। र मलाई लाग्दैन पनि र मैले कहिले मेरो दिमागले भ्याएसम्म है, मैले अब पहिला अब सानो अब पहिला मैले के गरेँ मलाई त्यति याद छैन, तर मैले जब मलाई थाहा भयो कि मैले यस्तो खाले गीतहरू गाउनु हुँदैन भनेर त्यसपछि चाहिँ मैले यस्तो कामहरू गरेको छैन जस्तो लाग्छ। र आज मौलिक तीज गीत विमोचन कार्यक्रममा मलाई यहाँ बोलाएर मौलिक केही गीतहरू विमोचन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो लोकसङ्गीत र हाम्रो तीज गीत, विशेष गरेर तीज गीतमा चाहिँ यो अलिकता छाडापन, भल्ग्यारिटी आएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। यो हुनु चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन, तर कस्तो पनि लाग्छ भनेपछि हामी कतातिर गइरहेछौँ, म कतातिर गइरहेको छु या हाम्रो समाज कतातिर गइरहेको छ, परिवर्तनको नाममा होइन, परिवर्तनको नाममा भल्ग्यारिटी नै परिवर्तन हो भन्ने कतिपयको मलाई आशय जस्तो पनि लाग्छ। र परिवर्तन हुनु ठिक कुरा हो, किनभने हाम्रो पहिला अब कहिलेदेखि हाम्रो लोकसङ्गीत सुरु भयो त्यो बेलादेखि अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि चाहिँ पक्कै पनि लोकसङ्गीतमा परिवर्तन भएको छ र हुन पनि पर्छ र हामी पनि परिवर्तन भएको छ जस्तो लाग्छ मलाई। हामी पनि पहिला अर्कै वातावरण थियो होइन, लवाइ खवाइ अर्कै थियो र हाम्रो अब सबै कुराले गर्दाखेरि अहिले परिवर्तन छ। परिवर्तनलाई चाहिँ अँगालौँ, तर भल्ग्यारिटी र छाडा प्रवृत्तिलाई चाहिँ बन्द गरौँ भन्न चाहन्छु। र सबभन्दा मेरो चाहिँ के छ भनेपछि, मेरो भनाइ के छ भनेपछि मलाई लागेको यो हामी दर्शकहरू नै सबै छाडा भइसक्यौँ जस्तो लाग्छ है मलाई। दर्शकहरू सबै छाडा भइसक्यो। हामीलाई मौलिक गीतहरू गऱ्यो भने त्यसको भ्युजै हुँदैन र अलिकता छाडा, अलिकता दुई भाषी, दुई अर्थ लाग्ने शब्दहरू भएको गीतहरू छ भनेपछि त्यसको एकदमै भ्युजहरू हात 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 गइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि हामी कतातिर गइरहेछौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु, पहिलो कुरा त हामी जो सर्जकहरू छौँ होइन, रचनाकार, सङ्गीतकार, गायक गायिकाले नै विचार गर्नुपर्छ यस्तो गीतहरू गर्दाखेरि। त्यसपछि अब मोडलहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपऱ्यो, डाइरेक्सन गर्ने डाइरेक्टरहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपऱ्यो। र यो गीतहरू त्यसपछि त्यो गीतलाई प्रोत्साहन दिने अब हाम्रो मिडियाहरूले पनि विचार गर्नुपऱ्यो र त्यसपछि हाम्रो दर्शकहरूले पनि एकदमै हजुरहरूले नै यसलाई छाटकाट गर्नुभयो भने अवश्य पनि राम्रो गीतहरू माथि आउँछ र नराम्रो गीतहरू त्यत्तिकै सेलाएर जान्छ जस्तो लाग्छ मलाई। Thank you so much सबैजनालाई है, thank you. मेरो तिजको गीत भनेपछि मैले पहिलादेखि नै, मैले जहिलेदेखि मेरो करियर सुरु भयो है, त्यो बेलादेखि नै मैले तिजको गीत लगातार गाइरहेको छु। मलाई कतिपयले त तिजे गायिका पनि भन्नुहुन्छ है, तिजको मात्रै बढी निकाल्ने भएर वर्ष साल निकाल्ने गरेको छु मैले तिजको गीत। तर मेरो तिजको गीतहरूमा चाहिँ त्यस्तो भल्ग्यारिटी हजुरले देख्नु भएको छैन होला र मैले गर्दिनँ पनि भन्दै मेरो यो चिटिक्कै भा छु रे भन्ने गीत जुन चाहिँ सबैले रुचाइदिनु भएको गीत हो, पहिला पनि रुचाइदिनु भएको थियो, अहिले पनि रुचाइदिनु भएको छ। अनि यस गीतका चाहिँ रचनाकार आदरणीय दाई हाम्रो दाई के राजकुमार बगर दाई, आदरणीय दाई राजकुमार बगर दाई र सङ्गीतकार सुदाम थापा हुनुहुन्छ। अनि स्वर चाहिँ मेरो छ। चिटिक्कै भा छु रे यो रातो सारीले चुरा र पोते टिकियालाको सुहाउँछ